Channel.com.
म महेन्द्र कुमार राई, राष्ट्रिय खेलकुद परिषदको तालिम तथा प्रशिक्षण विभागको उपनिर्देशकमा कार्यरत छु। सितुरियो करातेको सिनियर प्रशिक्षक पनि हुँ र अहिले मीरा राई जुन यो टप 10मा परिरहेको छिन् नेसनल जियोग्राफी उसमा, र यदि मीरा राईले यो जुन उसमा जित्न सफल भइन् भनेदेखि एउटा चाहिँ हामीलाई देशकै ऊ पनि एउटा सान, एउटा देशको नाम र हामीलाई हाम्रो देशमा अन्य पर्यटकहरू भित्राउनको लागि पनि धेरै हाम्रो सम्भावनाहरू हुन्छ। र यो अल्ट्रा म्याराथन जुन दौडमा मीराले विश्वको दोस्रो नम्बरमा आएकी छिन् र यो एकदमै कठिन दौड हो। यो 80 किलोमिटर को दौड हुन्छ। यसले गर्दाखेरि उकालो, ओह्रालो, तेर्सो बाटोहरू र धेरै अप्ठ्यारो बाटोहरूमा यो दौडिने खेल, यो जसले तसले हतपति यो दौडन सक्दैन। यस कारणले गर्दाखेरि यो खेललाई पनि नेपालको युवा तथा खेलकुद मन्त्रालय, राष्ट्रिय खेलकुद परिषदले ध्यानमा दिएर हामीले यो खेललाई नेपालमा राम्रो किसिमले सहयोग गऱ्यौँ र यो खेल निरन्तरता हामीले दिइराख्यौँ भनेदेखि हाम्रा यो देशको जुन एउटा भौगोलिक स्थिति र जुन हाम्रोले गर्दाखेरि पनि मीरा राई जस्तो खेलाडीहरू हामी थुप्रै नेपालमा जन्माउन सक्छौँ भन्ने मलाई विश्वास लागेको छ। म यहाँहरूलाई आह्वान पनि गर्दछु। धन्यवाद।